नमस्कार आदरणीय दर्शकवृन्द, गाउँपालिका, नगरपालिका, महानगरपालिका भित्रको सेरोफेरो कार्यक्रम आजको आवाजमा आज हामीले पृथक तरिकाले एउटा रिपोर्ट बनाएका छौँ। ललितपुर महानगरपालिका वडा नम्बर 18 सैबुले महिला समूहहरूका लागि समूह व्यवस्थापन सम्बन्धी एक दिने गोष्ठी सम्पन्न गरेको छ। अब लागौँ कार्यक्रम स्थलतर्फ।
नमस्ते। आज मिति 2078 साल साउन महिनाको 30 गते शनिबारको दिन यस ललितपुर महानगरपालिका वडा नम्बर 18 मा रहेका महिला समूहहरूको लागि समूह व्यवस्थापन सम्बन्धी एक दिने कार्यशाला गोष्ठी तथा कार्यालय सामान म्युजिक तथा सामान वितरण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म रमा थापाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
यो बिहानीको सरकारको नामले चिनिने वडा कार्यालय, जहाँ हामीले जुन हाम्रो पहिलो पाइला नै हामीले वडा कार्यालयबाट सुरु गर्छौँ। त्यस कारणले गर्दाखेरि वडा कार्यालय भनेकै जनताको पहिलो सरकार हो। यो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यसै क्रममा हाम्रो यस ललितपुर महानगरपालिका वडा नम्बर 18मा हालसम्म 16वटा महिला समूहहरू दर्ता भएका छन् र यी महिला समूहहरूको व्यवस्थापन कार्यको लागि कतिपय महिला समूहहरू सक्षम हुनुहुन्छ। उहाँहरूले वार्षिक साधारण सभा लगायत आफ्ना महिला समूहका गतिविधिहरू पूर्ण रूपमा उहाँले थालनी गर्नुभएको छ भने कतिपय महिला समूहहरूमा साधारण सभा भनेको के हो, कसरी गरिन्छ र महिला व्यवस्थापन सम्बन्धी कसरी राख्न सकिन्छ, लेखाको सम्बन्धित कामहरू बारेमा जानकारी छैन। यसै क्रममा हामीले आजभन्दा लगभग 2-3 महिना अगाडि प्रत्येक महिला समूहहरूका कोषाध्यक्ष सचिवज्यूहरूलाई हामीले वडा कार्यालयमा लेखा व्यवस्थापन सम्बन्धी हामीले तालिम दिइसकेको छौँ। यहाँहरूलाई अवगतै होला। कुनै महिला समूहहरू छुट्नु भएको छ भने हामी क्षमा चाहन्छौँ, किनभने हामीले सम्पूर्ण महिला समूहबाट तालिममा हामीले सहभागीको लागि हामीले निम्तो गरेका थियौँ र हामीले हाम्रो ललितपुर महानगरपालिकाको आर्थिक वर्ष 77-78 को योजनामा हामीले लक्षित वर्गमा केही रकमहरू राखेको थियौँ। ती विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गर्न सक्यौँ र कतिपय कार्यक्रमहरू कोभिडको कारणले गर्दाखेरि हामीले ती कार्यक्रमहरूलाई रूपान्तर गर्नु पर्यो। यसै क्रममा हाम्रा अझ पनि 3-4वटा कार्यक्रम गर्न बाँकी छ र महिला समूहहरूको लागि हामीले यो स्पेसल रूपमा महिला समूहको व्यवस्थापन सम्बन्धी कार्यक्रमलाई नै हामीले योजनै बनाएर हामीले यो कार्यक्रम राखेको थियौँ र यो कार्यक्रमलाई अझ व्यवस्थित रूपमा लैजाने भन्ने हाम्रो थियो, तर हामीले यो कोभिडको कारणले त्यो गर्न सकेनौँ र हामीले महिला समूहहरूको लागि कार्यालय व्यवस्थापनको लागि हामीले स्टेसनरी सामान र अस्ति हामीले 1-2 दिन अगाडि प्रत्येक महिला समूहका अध्यक्षज्यूहरूलाई बोलाएर हामीले सानो छलफल गरेको थियौँ। त्यसमा हामीले के कसरी गर्ने भन्दाखेरि कतिपय महिला समूहबाट साधारण सभाको हामीलाई ज्ञान छैन र त्यो तालिम हामीलाई चाहियो भन्ने कुरा आयो भने कतिपय महिला समूहहरूले हामीलाई त्यो गरिसकेका छौँ, हामीलाई कमसेकम म्युजिकहरू आयो भने हामीले यसको सदुपयोग गर्छौँ भनेर हामीले यहाँहरूलाई म्युजिक सेट पनि एउटा आज दिएको छौँ, दिँदैछौँ। र भविष्यमा अन्यत्र वडाहरूमा भएको महिला समूहहरूको हामीले लिएको छौँ, उहाँहरूको काम गराइ तरिकाहरू हामीले सिकेको छौँ। किनभने हामी कर्मचारीहरू कहिले कुन वडामा जान्छौँ, कहिले कुन वडामा जाँदाखेरि महिला समूहहरूको त्यहाँका महिला समूहहरूको कामहरू हामीले देख्छौँ। हामीलाई पनि हाम्रो वडामा महिला समूहहरू 16वटा महिला समूह छन्, उहाँहरूले महिला समूहबाट पनि केही कार्यक्रमहरू गर्नुभयो भने हामी पनि गर्वको साथ भोलिको दिनमा हाम्रो महिला समूहहरूले पनि यो कार्यक्रम गर्नुभएको छ। कतिपय महिला समूहहरू अग्रणी स्थानमा हुनुहुन्छ, उहाँहरूले गर्नुभएको छ र भविष्यमा पनि अझ यसलाई अगाडि बढाउनुहुन्छ भन्ने मैले आशा लिएको छु। र यहाँका महिला समूहहरू प्रायःजसो महिला समूहहरूले बचत तथा ऋणको कारोबार मात्रै गरेको मैले देखेको छु। यो मात्रै होइन, अन्य महिला समूहबाट अन्य पनि कामहरू गर्न सकिन्छ। ती कुराहरूको बारेमा आजको हाम्रो यस कार्यक्रममा हाम्रो ट्रेनरको रूपमा हाम्रो सरिता म्याम समाज कल्याण महाशाखा जुन तपाईहरू महिला समूह दर्ता गर्न जानुहुन्छ, ती समाज कल्याण महाशाखाबाट ट्रेनरको रूपमा आउनुभएको छ। उहाँले तपाईँलाई अझ जिज्ञासा राख्नुहुन्छ।
हाम्रो यस ललितपुर महानगरपालिका वडा नम्बर 18मा महिला समूह 16वटा गठन गरिसके तापनि सबै महिला समूहहरूले आफ्नो आफ्नो कार्यक्षेत्रमा राम्रोसँग काम गर्न सक्नु भएको छैन। कोही अलि अगाडि हुनुहुन्छ, कोही बिचैमा हुनुहुन्छ, कोही भर्खर सुरुवात गर्दै हुनुहुन्छ। त्यसको सिलसिलामा तपाईँहरूले चाहिँ जो जति पनि गरिरहनु भएको छ उहाँले अझ राम्रो काम गर्नुहोला, बिचमा गर्नेले अझ अगाडि बढ्नु र अझ गर्न नसक्नेहरू भर्खर भर्खर सुरु हुनुभएको छ। एउटा महिला समूह त भर्खर एक महिना भएको छ, उहाँहरूले अझ राम्रो योभन्दा बढी बढी राम्रो राम्रो काम गर्न सक्नुहोस् भन्ने मेरो शुभकामना, म लगायत मेरो वडा सम्पूर्णको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हाम्रो वडामा चाहिँ के भएको छ भने सम्पूर्ण महिला समूहहरूमा चाहिँ यहाँ के कुरा आएको छ भने एउटा महिला चाहिँ अर्को समूहमा नबसिदिनु होला, एक व्यक्ति एक पदमै बस्नुहोला। त्यस्तै वार्षिक साधारण सभा चाहिँ अनिवार्य गर्नुहोला। यदि गर्न आउँदैन भने एकअर्कामा समूहमा बुझेर सोधेर गर्नुहोला, अथवा हाम्रो अर्को आउँदो कार्यक्रममा पनि यो कार्यक्रम पनि राखेका छौँ। त्यस्तै वार्षिक कार्यक्रममा ऋण बचत चाहिँ अनिवार्य गर्नुहोला र सामूहिक विभिन्न टोल समुदायमा सामाजिक कामहरूमा काम गर्न अगाडि बढ्नु।
भनिन्छ महिलाहरू अग्रसर भएको समाज, महिलाहरूको अग्रसरता बिनाको समाजले अपेक्षित उन्नति गर्न सक्दैन। जहाँ महिलाहरू क्रियाशील रहन सक्नुहुन्छ र परम्परागत सोचलाई बदलेर महिलाहरू पनि आत्मनिर्भर हुने दिशामा अगाडि बढ्न सकेको खण्डमा मात्रै त्यो समाज, त्यो परिवारले उन्नति गर्न सक्छ, साथै त्यो समुदायले उन्नति गर्न सक्छ। त्यही उद्देश्य अनुरूप यस वडा नम्बर 18 मा पनि विभिन्न महिला समूहहरू धेरै लामो समयदेखि क्रियाशील हुँदै आउनुभएको छ र आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आउनुभएको छ स्वतःस्फूर्त रूपमा। तर अब यसलाई कसरी व्यवस्थित गर्ने, कसरी दक्षता वृद्धि गर्ने, कसरी निरन्तरता दिने भन्ने सन्दर्भमा ललितपुर महानगरपालिकाको वडा नम्बर 18 ले आफ्नो कार्यक्रमहरूमा महिला समूहहरूलाई जागृत गर्ने उद्देश्यले आयोजना गरिएको यस कार्यक्रममा यहाँहरू उपस्थित हुनु भइरहेको छ। हुन त यहाँहरूले पहिलेदेखि नै समूहलाई अगाडि बढाउने र विभिन्न गतिविधिहरू गर्दै आउनुभएको छ, तर पनि त्यसबीच पनि सबै समूहहरू उही रूपले क्रियाशील हुन नसकेको सन्दर्भहरू छन्। त्यसलाई अब कसरी संस्था सञ्चालन गर्ने, संस्थाको उद्देश्य प्राप्तिका लागि के के कार्यक्रमहरू राख्ने, त्यसका आवधिक संरचनाहरू के के हुन्छन् भन्ने सन्दर्भमा सबै समूहहरूलाई प्रशिक्षित गर्ने उद्देश्यको साथ यो कार्यक्रम सञ्चालन हुन गइराखेको छ। र वडा नम्बर 18 ले केही व्यवस्थापकीय सहयोगहरू पनि गर्ने निर्णयहरू गरेको छ। तदनुरूप सुरुवाती रूपमा आजको यस कार्यशाला गोष्ठीभित्रै पनि केही सहयोगहरू चाहिँ प्रदान गर्ने र त्यसलाई भविष्यमा निरन्तरता दिने कार्यक्रमहरू पनि रहेको छ। आशा छ यसबाट यहाँहरूले थुप्रै ज्ञानहरू आर्जन गर्नुहुनेछ र संस्थालाई अगाडि बढाउने क्रममा आउने विभिन्न व्यवधानहरूलाई कसरी समाधान गरेर अगाडि बढ्ने भन्ने कुराहरू पनि सिक्नुहुनेछ भन्ने आशा लिएको छु। र आगामी दिनहरूमा पनि यो स्थानीय निकायको तर्फबाट महिला समूहहरूलाई अगाडि बढाउने दिशामा गर्नुपर्ने सहयोगहरू के के हुन्छन्, यहाँहरूका सुझावहरू पनि सङ्कलन गर्ने, यहाँहरूको समस्याहरू के के छ त्यसलाई समाधान गर्ने रूपमा यो कार्यक्रम आयोजना हुन गइरहेको छ। अवश्य पनि यहाँहरूले यसलाई सार्थक बनाउनुहुनेछ।
साथै यस वडा कार्यालयबाट यस्ता धेरै कार्यक्रमहरू हाम्रो यो वडा कार्यालयबाट महिला समूह र अरू अन्य वर्गको लागि पनि धेरै कामहरू धेरै गरिरहनु भएको छ हाम्रो वडा अध्यक्षज्यूबाट। सोको लागि समेत हाम्रो अध्यक्षज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु।
यसरी महिला समूहलाई यसरी एकत्रित गराएर एकदम समूहमा भेला पारेर कार्यक्रम चाहिँ यसरी अगाडि बढाइरहनु भएको छ र म्युजिकल सामानहरू चाहिँ महिला समूहहरूलाई वितरण गरेर तपाईँहरूको कार्यक्रममा ऊर्जा आओस् र तपाईँहरू चाहिँ सधैँ यसरी नै अगाडि बढिरहनुहुन्छ र यस कार्यमा चाहिँ हाम्रो वडाको तर्फबाट सम्पूर्ण सहयोगहरू हालसम्म भइरहेको पनि छ र फेरि पनि आगामी दिनमा समेत यस्ता कार्यक्रमहरूमा चाहिँ वडाको सहयोग भइरहनेछ।
हाम्रो ललितपुर महानगरपालिकामा एकदम हाम्रो नजिक रहेर, एकदम एउटा दाजुभाइ जस्तो भएर रहेर आज ललितपुर महानगरपालिकामा आफ्नो प्रमोसन बढुवा भएर एउटा प्रशासन प्रमुख भएर चाहिँ हामीले आज हाम्रो सागर सरलाई देख्न पाउनु भएको छ, देख्न पाएका छौँ। त्यसको लागि सम्पूर्ण महिला दिदीबहिनीहरूलाई उहाँको यो जुन हुनुभएको छ उहाँलाई चाहिँ एउटा सबै दिदीबहिनीहरूले बेसरी ताली पड्काएर चाहिँ बधाईको शब्द गरिदिनु। अब हाम्रो यो सिङ्गो हाम्रो वडाको चाहिँ एउटा जति पनि विकास निर्माणका कुराहरूलाई अगाडि बढाउनको लागि अहिले हामी धेरै कुरामा एउटा व्यक्तिबाट पनि फरक पर्छ। जस्तो अहिले सम्पूर्ण दिदीबहिनीहरूले अनुभव गर्नुभएको छ कि अहिले विकास निर्माणका कामदेखि लिएर हरेक काममा हाम्रो चाहिँ नि ढकाल सर वडाको एउटा इन्जिनियरको रूपमा आएपछि कति सजिलो भएको छ भन्ने कुरा हामी सिङ्गो पङ्क्तिलाई थाहा छ। एकचोटि ढकाल सरले हँसाउनु पनि भयो, हँसाउनु पनि के भयो भने घरमा चाहिँ एउटा रुममा छोरीले चाहिँ 18 नम्बर वडा कार्यालय भनेर टाँगिछ अरे होइन, त्यस्तोसम्म पनि त्यसरीसम्म काम गरे कति कामहरू ढकाल सरले त्यसरी काम गर्नुभएको छ। आज वास्तवमा दिदीबहिनीहरूलाई किन बोलाइयो त भन्दाखेरि 16वटा महिला समूहहरू यहाँ गठन भएको छ। 16वटा महिला समूहहरू यहाँ गठन भएकोमा कतिपय दिदीबहिनीहरूले आफ्नो यो यसलाई कसरी यो चाहिँ अप टु डेट गर्ने, कसरी यसको अधिवेशन गर्ने, कसरी आफ्नो संस्थालाई चाहिँ व्यवस्थित ढङ्गले राख्ने भन्ने किसिमको कुराहरूमा हाम्रो चाहिँ एउटा समाज कल्याणबाट हाम्रो चाहिँ म्याम आउनु भएको छ। उहाँले विस्तृत रूपमा तपाईँहरूलाई मसिनो ढङ्गले सिकाउनुहुन्छ। जसरी चाहिँ नि सर मिसले बच्चाहरूलाई पढाउनुहुन्छ नि, त्यस्तै गरेर तपाईँले एकदम आफूले नबुझेका कुराहरू एकदम क्वेसन आएर गर्न सक्नुहुन्छ। त्यो कुरामा तपाईँहरू चाहिँ फेरि नजाने नि जाने छु जस्तो गरेर चाहिँ नि अब साडी साडी लाएर आउनु भएको छ, म यत्रो ठुलो मान्छे सोध्दिनँ भनेर नभन्नुहोस्। एकदम मसिनो ढङ्गले सोध्नुहोस्, उहाँसँग एकदम क्वेसन आएर गर्नुहोस्, उहाँले भनेका कुराहरू केही बुझ्नु भयो भने सोध्नुहोस्। यो पनि मैले एउटा अनुरोध गरेँ। र तपाईँहरूलाई अब तिज पनि आउँदैछ, दिदीबहिनीहरूको माग भयो, एउटा माग के भयो भने एउटा माइक सिस्टम हामी भयो भनेदेखि अब चाहिँ हाम्रो आफ्नो वडामा चाहिँ आफ्नो टिममा आफ्नो टोलमा कुनै कार्यक्रम गर्न पऱ्यो भने पनि हामीलाई सजिलो हुन्छ भन्ने हिसाब किताबले हामीले एउटा माइकको पनि व्यवस्था गरेका छौँ। र तपाईँहरूलाई स्टेसनरी सामानहरू कसरी गर्ने, के गरी गर्ने भन्ने कुराको पनि व्यवस्था गरेका छौँ, माइक दिएका छौँ। एउटा कुरा तपाईँहरूले के बुझ्नुहोस् भने दिनेको फिक्स कुरा हुन्छ, त्यो लिने कि नलिने भन्ने कुरा तपाईँ भर पर्छ। दिनेको चाहिँ नि चोइस हुँदैन, लिनेको चोइस हुन्छ। यो दिएको माइकलाई होइन म यो माइक लिन्न भन्न पनि पाउनुहुन्छ तपाईँहरूले फेरि, होइन? दिनेले त हामीले दिइसक्यौँ, यहाँभन्दा अर्को दिन सक्दैनौँ। यो अनुरोध मैले तपाईँहरूलाई गरेँ। र तपाईँहरूले एउटा के भनेदेखि आफूले कसैको नि लैलैमा नलाइकन तपाईँहरू यत्रो म्याच्योर्ड भइसक्नु भएको छ, आफैले बुझ्नुहोस्, ठिक बेठिक आफैले छुट्याउनुहोस् भने। जस्तो सामान्य कुराकानी राखौँ, अब हाम्रो दिदीबहिनीहरू आज कतिपय साडीमा आउनु भएको छ, कतिपय कुर्ता सुरुवालमा आउनु भएको छ। अब उसलाई भन आज तैँले साडी त क्या सुहाएको छ भनिदिनु होला, एउटा गफै त हो नि होइन, सुहाएको छ भनेर अर्कोले चाहिँ फेरि अर्कोले यो साडी त सुहाएन, तैँले अर्कोलाई आफै सुहाएको सुहाउँथ्यो भनेर भनिदिनु होला। त्यो ठिक बेठिक मैले लगाएको ठिक छ भनेर आफैले आफैले नै ठिक बनाएर हिँड्नुहोस् क्या। अरूले ठिक भने ठिक, बेठिक भने बेठिकमा चाहिँ नदौडिनुहोस्, आफै ठिक भएर हिँड्नुहोस्। अब हामीले वडामा गरेका गतिविधिहरूमा ठिक बेठिक चाहिँ तपाईँहरूले हामीलाई भन्नुहोस्, हामीले के के बेठिक गरेका छौँ भने त्यो करेक्सन हामी गर्छौँ, ठिक गरेका छौँ भनेदेखि ठिकै रहेछ भनेर हामी भन्छौँ। यो हिसाब किताबले दिदीबहिनीहरू कन्फ्युजमा नजाऊ। अब चाहिँ तपाईँहरूको त अब त राजनीतिक माहौल पनि आइसक्यो लोकराज सर। राजनीतिक माहौल, राजनीति भने के भन्नु होला, राजनीति भने नीति बनाउने अनि राज गर्ने, यसरी वडा अध्यक्ष भएर हेर्नुहोस्, राजनीति भने त्यही हो होइन। नीति बनाउने, वडाको व्यवस्थित नीति बनाउने अनि वडा अध्यक्ष हुने, राज गर्ने, त्यसैले भन्छन् राजनीति होइन। त्यस पनि कन्फ्युज नहुनुहोस् होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई धेरै किसिमको म्याच्योर्डनेस थाहा छ क्या, सबै कुरा थाहा छ। हामीले केटकेटीमा पढाए पनि छौँ। एउटा दाउरे र बन्चरोको कथा हामीले पढाएको छौँ नि सर, पढाएको छैन थाहा छ? दाउरे र बन्चरो कथा मैले एकचोटि भने पनि थिएँ। दाउरे र बन्चरोको कथा, एउटाले बन्चरो खसाल्यो, फेरि अर्कोले चाहिँ त्यही किसिमको नाटक गर्यो भने चाहिँ त्यसमा एउटा सानो म तपाईँहरूलाई एउटा रमाइलो किसिमको प्रसङ्ग एउटा सुनाउँछु। एकजना मान्छेले जङ्गलमाको चाहिँ एउटा पोखरीमा आफ्नो चाहिँ गरिखानी बन्चरो, फलामको बन्चरो खसाल्यो, रोयो, करायो, चिच्यायो, वनदेउता भनेर भन्यो, अनेक भन्यो। अनि वनदेउताले आए, यो गरिबको खाने भाँडो यही एउटा रहेछ, के रहेछ भन्दा आए। वनदेउताले जाँचेर क्या, वनदेउताले जाँचेर अनि सबभन्दा पहिला चाहिँ नि सुनको बन्चरो देखायो अरे। सुनको बन्चरो देखाउँदाखेरि यो हो तेरो बन्चरो भने होइन भन्यो अरे। सेकेन्डमा फेरि चाँदीको बन्चरो देखायो अरे, यो हो तपाईँको बन्चरो भन्दाखेरि होइन भन्यो अरे। थर्डमा फेरि तपाईँको चाहिँ उसकै चाहिँ फलामको बन्चरो यो हो तेरो भने हो भन्यो अरे। ल तिनटै बन्चरो लैजा भनेर तिनटै बन्चरो दिएर पठाइदियो अरे। अर्कोले पनि त्यस्तै नाटक गर्छ नि। फेरि एक दिन हुँदा हुँदै त के भएछ अरे भने एउटा भात पकाएर चाहिँ खुवाउने बुढी नै खसिछ अरे पोखरीमा। बुढी खसिसकेपछि फेरि करायो अरे, रोइ कराइ गऱ्यो अरे। रोइ कराइ गर्दाखेरि ल मेरो बुढी एउटा भात पकाएर खुवाउने बुढी यो पनि खसी पोखरीमा, वनदेवता बचाइदियो भनेर। अनि फेरि वनदेवता आयो अरे। अनि नेपालको सबभन्दा राम्रो हिरोइनलाई उचालेर देखेर हो तेरो श्रीमती भने हो भनिदियो अरे, होइन हो भनिदियो अरे। हे अघिसम्म त राम्रै कुरा गरेको छ, तँ त फटाहा रहेछस् भनेर चाहिँ गाली गरे अरे। होइन हजुर, फेरि अर्कोचोटि अर्को देखाउनु होला, अर्कोचोटि फेरि लास्ट टाइम मेरो श्रीमती फेरि तिनटै लैजा भन्नु होला, तिनवटा पाल्न नसक्ने भएर सुरुकै हो भनिदिया भन्थ्यो अरे क्या। हाम्रो वडामा पनि त्यस्ता छ हेर्नुहोस्, धेरै कुरा मागहरू आउँछ, सबै पुऱ्याउनु हुन्छ त भनिन्छ, सबै पुऱ्याउन सकिँदैन दिदीबहिनीलाई, सक्ने हामी पुऱ्याउँदै जान्छौँ, सक्ने पुऱ्याउँदै जान्छौँ। कुनै पनि कन्फ्युजनमा तपाईँहरू नबस्नुहोस्। यस्ता कार्यक्रममा हामी एकदम निरन्तर रूपमा हामी चाहिँ नि गर्दै लैजान्छौँ होइन। जे होस् हामीले चाहिँ नि एउटा दिदीबहिनीहरूलाई एउटा निम्ता गरेर आइदिनु भयो, यसको लागि दिदीबहिनीहरूलाई धेरै धन्यवाद, सरहरूलाई धेरै धन्यवाद।
बचत गरेर बचत गरेर भोलिको सपना सजाउँ मिली बचत गरेर। एक थोपा पानी दुई थोपा पानीले गाग्री नै भरेको, मिलेर जुली बचाउ गर्नाले हाम्रो बैंक नै बनेको। बचत गरेर बचत गरेर गरिबको आफ्नै बैंक बनाऊ बचत गरेर।
हुन त यहाँ अरू पनि यस्ता समूहहरू होलान् 9-10 वर्ष अगाडिको, कसैले नभन्नु भएको हो कि कोही छ कि अरू पनि? मैले चाहिँ आज बिहान माइनेट चाहिन्छ अरे भनेर सुनेर चाहिँ माइनेट पल्टाएको थिएँ कि पुरानो माइनेट एउटा मसँग रहेछ। त्यसमा चाहिँ कति साल रहेछ भन्दाखेरि 69 2069 सालमा चाहिँ हामीले समूह सुरु गरेका रहेछौँ। त्यतिखेर चाहिँ हामीले एउटा महिला विकास जुन हाम्रो कुमलटारमा छ नि महिला विकास, त्यहाँबाट चाहिँ एउटा हाम्रो म्याम आउनु भएको थियो। उहाँको नाम मिलाइदिँदा थाहा होला, मैले बिर्सेँ, मन्जु म्याम है। मन्जु म्याम आएर चाहिँ सुरु गराउनु भएको थियो। यहाँ सायद सरिताजीहरूले चिन्नुहुन्छ होला मन्जु म्यामलाई, उहाँले सुरु गराइदिनु भएको थियो। त्यसरी चाहिँ गर्दाखेरि हामीले 69बाट सुरु गरेको र हामीले पहिला 100 रुपियाँ बचत गरेका थियौँ। पैसा चाहिँ हामीले धेरै बचत गर्न सकेका छैनौँ है। 100बाट सुरु गरेका थियौँ, भर्खर 200मा पुग्यौँ। तर कस्तो छ भने हामीले यसमा चाहिँ 100 रुपियाँ लिए पनि हामीले ऋण प्रवाह गरेको थियौँ। साथीहरू हुनुहुन्छ ऋण समितिमा, ऋण समितिको साथीहरूले ऋणहरूलाई पनि चलाउनु भएको छ कि।
आर्थिक वर्ष एक वर्ष मान्छौँ यो हिसाबको कारोबारमा, सबैलाई थाहा छ नि होइन आर्थिक वर्ष। अहिले अब ललितपुर महानगरपालिकाको बजेट आउँदाखेरि पनि अब श्रावणदेखि अब नयाँ वर्ष सुरु भयो, ब्याज वितरण गर्ने कुराहरू, नाफा बाँडफाँडका कुराहरू पनि गर्न सकिन्छ। यहाँले समूहमा मिटिङ बसाउने, यो समूह के को लागि चाहिन्छ, किन चाहिन्छ भन्ने कुरा चाहिँ सुनाउनुपर्छ सदस्यहरूलाई, नत्र यो समूहमा पैसा राख्नुको औचित्य छैन, नत्र बैङ्कमै पैसा राखेको हुन्छ नि। यो समूहमा पैसा राख्ने किन भन्दाखेरि यहाँहरू समूहमा राख्नु अगाडि र समूहमा पैसा राखिसकेपछि केही फरक पाउनु भएको छ? के फरक पाउनु भएको छ ल भन्नु? ल साथीभाइहरू चाहिँ भेटघाट हुने एउटा फाइदा भयो। प्रतिवेदनसँगै अर्को चाहिँ यो प्रतिवेदन होइन, यहाँहरूको वार्षिक प्रगति प्रतिवेदन अनि आर्थिक प्रगति प्रतिवेदन त्यो चाहियो। अनि त्योसँगै अर्को बिल चाहियो नि, 9000 बराबरको बिल चाहियो, कति पैसा दिने हो त्यो बराबरको चाहिँ बिल चाहिन्छ। अनि त्यो बिल चाहिँ अहिले प्यान भएको बिल चाहिन्छ, भ्याट भएको बिल चाहिन्छ है। त्यो छैन भने चाहिँ यहाँहरूले एउटा भरपाई बनाउनु पर्ने हुन्छ, कति जान्छ, कतिको दरले खाजा खाइयो, ब्यानरको बिल चाहियो होइन। अब ब्यानरको, स्टेसनरीको, यो प्रतिदिन प्रिन्ट गरेको त्यो सबै चाहिँ नाम भएकै बिल चाहिन्छ है, नाम भएकै बिल चाहिन्छ।
सोही कार्यक्रममा महिलाहरूका लागि स्टेसनरी तथा म्युजिक सामग्री वितरण गरिएको थियो।
नमस्ते, मेरो नाम शान्ता अधिकारी, महाशक्ति महिला समूह अध्यक्ष। अब म हाम्रो वडाबाट महिला समूहहरूको लागि वडा यसपालि पहिला पालि जतिखेर पनि वडा कार्यालयबाट जे होस् हामीलाई महिला समूहहरूको लागि धेरैचोटि, अहिले मात्रै होइन, अहिले चाहिँ आइपुगेको तीजमा स्पिकर दिनुभएको छ वडाबाट हामीलाई। वडा समूह वडा अध्यक्षज्यू अथवा अरू सबैजना उ गरेर हाम्रो जे होस् महिला समूहको लागि हाम्रो वडाले धेरै नै काम गरेको छ।
नमस्ते, म बालिका अधिकारी, सृजनशील महिला समूहको सचिव र यस वडा नम्बर 18 ले महिला दिदीबहिनीहरूको लागि जति कामहरू गर्दै आइरहेको छ त्यो सायद एउटा हाम्रो देशको लागि र एउटा वडाको लागि सराहनीय काम हुन सक्छ र हामीहरूको लागि वडाले एउटा सिपमूलक, ज्ञानमूलक र बौद्धिकमूलक कामहरू दिन प्रतिदिन र वर्षै पछि गर्दै दिदीबहिनीहरूको लागि एउटा स्वरोजगार उत्पादन हुन सकोस् र केही दिदीबहिनीहरूले आफै काम गरेर केही गर्न सकुन् र आफ्नै खुट्टामा आफै उभिउन् भन्ने उद्देश्यले चाहिँ हामीलाई शिक्षित एउटा अग्रसर र भित्रदेखि केही गरौँ गरौँ भन्ने भावनाको विकास गरिरहेको छ हाम्रो वडाले।
नमस्कार, मेरो नाम विष्णु पोखरेल हो। म सृजनशील महिला समूहको अध्यक्ष र आज हाम्रो यहाँ हाम्रो अफिसियल सामग्री सहित हाम्रो स्पिकर वितरण कार्यक्रम पनि थियो र आज यसले गर्दा हामी महिलाहरूमा एकदमै एक्साइटेड भएका छौँ। विगत दिनहरूमा हामीहरूले साधारण सभा विभिन्न खाले प्रोग्रामहरू गर्दाखेरि स्पिकरहरूको एकदमै खाँचो हुन्थ्यो। हामीले विभिन्न भाडामा 500 1000 तिरेर ल्याउने गरेका थियौँ र हामीलाई कार्यक्रम गर्नलाई पनि धेरै नै गाह्रो भएको थियो र आज यस्तो सामग्री वितरण गरिदिनु भएको छ कि यसले एकदमै हामीहरू सबै महिला समूहमा एकदमै एक्साइटेड भएको छ र आगामी दिनहरूमा कार्यक्रम गर्नलाई एकदमै सहज भएको छ र हाम्रो वडाले यस्तो यो मात्रै नभएर विगत दिनहरूमा यस्ता खाले थुप्रै एकदमै राम्रो कामहरू गर्दै आउनुभएको छ।
नमस्कार, म निरा ठकुरी, रोज दिदी बहिनी महिला समूहको कोषाध्यक्ष र मैले भन्नुपर्दा वडा अध्यक्षका 18 पुरुषोत्तम खड्कालाई म धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई यो अवसरहरू दिनुभएको छ अनि हामीलाई सिक्ने मौकाहरू धेरै दिनुभएको छ। हुन त हाम्रो समूह भर्खर जिरोबाट सुरु भएको छ, अहिले हामी एक वर्ष पनि पुगेको छैन। त्यस कारणले गर्दाखेरि यो एक वर्ष नपुग्दा नपुग्दै पनि उहाँले हामीलाई धेरैवटा तालिमहरू हामीलाई दिइसक्नु भएको छ। जस्तै हामीले गमला बनाउने अनि कच्चा पदार्थको त्यो झोल साबुन बनाउने त्यो कुराहरू हामीले सिक्न पाएका छौँ। र यो के अरे हाम्रो जुन समूहबाट चाहिँ हामीले धेरै योजनाहरू राखेका छौँ, विगतमा हामीले गर्ने प्लान गरेका छौँ।
नमस्कार, यहाँ उपस्थित सम्पूर्णलाई र हाम्रो म वडा नम्बर 18 महानगरपालिका वार्ड नम्बर 18 को सिद्धेश्वर दिदी बहिनी महिला समूहको अध्यक्ष हुँ म। मेरो नाम नानु केसी। अनि हामी सिद्धेश्वर महिला दिदी बहिनी महिला समूहको अध्यक्ष भएको नाताले यहाँनिर बोल्न दुई शब्द बोल्दैछु। मैले चाहिँ हामीले यो 75 सालदेखि यो समूह नम्बर दर्ता गर्न सफल भयौँ। हामी चाहिँ यहाँ हाम्रो वडा अध्यक्ष लगायत सदस्य महिला सदस्यहरूज्यूबाट हामीले चाहिँ जहाँ महिला त्यहाँ विकासको पाइला भने जस्तै उहाँहरूले हामीलाई अगाडि बढाउनु भयो। यसो यसो गर्नुपर्छ दिदीबहिनीहरू भनेर धेरै तालिमहरू दिनु अगाडि बढाउनु भयो र हामी तालिम दिनु सफल भयौँ।
नमस्कार, म पूर्णिमा आचार्य पोखरेल, म ललितपुर महानगरपालिका वडा नम्बर 18 मा बसोबास छु।
म सहयोगी महिला हात समूहको अध्यक्ष हो है। हाम्रो 18 नम्बर वडाको बारेमा भन्नुपर्दा अहिलेको म्यानेजमेन्ट, अहिलेको व्यवस्थापन एकदमै राम्रो छ हाम्रो है। सबभन्दा महिला हितको लागि हाम्रो जुन 18 नम्बर वडाले गरिरहेको छ एकदम सराहनीय छ। त्यो हामीले भुल्न नसक्ने महिलाको लागि, बालबालिकाको लागि, साथै हाम्रो टोल विकास सुधारमा पनि एकदमै सहयोग पुर्याइरहेको छ हाम्रो अहिले 18 नम्बर वडाले। आजको कार्यक्रम हाम्रो अब आजको कार्यक्रम पनि एकदमै प्रभावकारी रह्यो।
नमस्कार, म चाहिँ शान्तिप्रेमी महिला समूहबाट वसुधा कोइराला मेरो नाम र त्यसको अध्यक्ष म छु। र म चाहिँ समग्रमा चाहिँ यस ओडाको कार्यक्रमप्रति चाहिँ एकदम आभार प्रकट गर्न चाहन्छु, किनकि हाम्रा नेपालमा दिदीबहिनीहरू चाहिँ अब भनौँ बाहिर चाहिँ केही गर्छु भन्ने, अनि तब गर्नुपर्ने समयमा चाहिँ गर्नै नखोज्ने हुँदा पनि हाम्रो यो ओडाले चाहिँ एकदम घचघचाएर दिदीबहिनीहरू केही गर्नुपर्छ, आफ्नो समूहगतमा तपाईँहरू आफ्नो कला कौशलहरूलाई, आफ्नो भनौँ मनका इच्छाहरूलाई चाहिँ प्रस्फुटन गर्नुहोस्, तपाईँहरू केही गरेर देखाउनुहोस्, त्यसमा हामी के गर्न सक्छौँ, हामी सहयोग गर्छौँ भनेर चाहिँ हामीलाई धेरै अपर्च्युनिटीहरू दिनुभएको छ।
नमस्कार, मेरो नाम गौरी अछामी हो। हामी छत्रपल समूहबाट आएको। हामीले ओडाबाट विभिन्न धेरै सिप तालिमहरू सिक्यौँ। हामीले सिलाइ बुनाइ सिक्यौँ, हामीले बुट्टा भर्ने सिक्यौँ, विभिन्न किसिम सिक्यौँ। अहिले उहाँको सहयोगले हामीले माथि उठ्न सिकेका छौँ, बोल्न सिकेका छौँ। हामीले अझै कुराहरू पनि सिक्नु छ। उहाँको सहयोगले अझै चाहिएको छ हामीलाई। ओडाको सहयोग बिना हामी केही गर्न सक्दैनौँ। ओडा अर्थात् विभिन्न विभिन्न ठाउँको सहयोग चाहिएको छ हामीलाई। हामी माथि उठ्न चाहन्छौँ।